आइसीसी टी–ट्वेन्टी विश्वकप एसिया क्षेत्रीय छनोट खेल सोमबारबाट सिंगापुरमा सुरु हुँदैछ, जसका लागि नेपाली क्रिकेट टिमले सिंगापुर पुगेर अन्तिम तयारी पनि पूरा गरेको छ। कुवेत, मलेसिया, कतार, नेपाल र घरेलु टिम सिंगापुर रहेको यो प्रतियोगिताका लागि सबै टिमको लक्ष्य शीर्ष स्थानमा रहने नै हो। यस्तोमा सबै टिमलाई मैदानको आकारले पनि ठूलो फाइदा हुने देखिएको छ। यो मैदानको सिधा भाग मात्र 40 मिटरको रहेको छ। यस्तै लेग साइडतिरको भाग 70 मिटर र अगाडिको भाग 55 देखि 60 मिटर छ। जबकि अन्तर्राष्ट्रिय मापदण्डको मैदान हेर्नेको भने सबै भाग कम्तीमा 55 देखि 60 मिटरको हुनुपर्ने हो। नेपाल एसिया छनौटमा शीर्ष स्थानमा रहे आगामी अक्टोबरमा युएईमा हुने ग्लोबल क्वालिफायरको लागि छनौट हुनेछ। ग्लोबलमा शीर्ष 6 भित्र पर्न सके नेपालले 6 वर्षको अन्तरालपछि पुनः विश्वकप खेल्नेछ। छनौटको तयारी स्वरूप नेपालले यसै साता मलेसियासँग 2 खेलको अन्तर्राष्ट्रिय टी–ट्वेन्टी सिरिज 2-0 ले जित्दै इतिहास रच्यो, तर नेपालले आफ्नो स्तर अनुसारको प्रदर्शन गर्न भने सकेन। 18 वर्ष मुनिको ललित स्मृति फुटबल प्रतियोगिताको उपाधि ब्रिगेड बोइज क्लबले हात पारेको छ। आइतबार एन्फा मैदानमा भएको फाइनल खेलमा ब्रिगेडले पुलिस क्लबलाई 1-0 गोलले पराजित गरेको हो। ब्रिगेडको जितका लागि पहिलो हाफमा गरेको गोल नै निर्णायक बन्यो। खेलको 23औं मिनटमा ब्रिगेड बोइजका ब्रिजेश चौधरीले गोल गरेका थिए। रिबाउन्ड बलमा ब्रिजेशले शानदार गोल गरी विभागीय टोली विरुद्ध ब्रिगेडलाई पहिलो हाफमा अग्रता दिलाउन सफल भए। दोस्रो हाफमा पुलिसले गोल फर्काउन सकेन। उपाधि विजेता ब्रिगेडले नगद 3 लाख हात पारेको छ भने पुलिसले 1,50,000मा चित्त बुझायो। नेपाल पुलिसका विशाल बस्नेत र ब्रिगेडका शिशिर लेखी उत्कृष्ट डिफेन्डर घोषित भए। त्रिभुवन आर्मीका विशाल सुनार उत्कृष्ट गोलकिपर बन्दा र उत्कृष्ट फरवर्डमा पनि ब्रिगेडकै ब्रिजेश चौधरी भए। विधागत रूपमा उत्कृष्ट हुने खेलाडीले जनही 10,000 रुपियाँ पुरस्कार पाएका छन्।